तपाईँको नाम के हो?
सरस्वती राई।
सरस्वती राई। घर
घर त अब श्रीमानको चाहिँ फतेपुर हो, यता माइती चाहिँ मोरङ, म मोरङबाट आएको हो।
मोरङबाट आउनुभयो। कुन मेन पावरले पठायो तपाईँलाई?
Social.
Social man power.
हजुर।
मेन पावरको कुनै एजेन्टको नाम छ?
एजेन्ट त थाहा छैन, सोसियल मेन पावरमा चाहिँ एकजना राजकुमार पाण्डे हुनुहुन्छ, उहाँले नै हामीलाई सबै डकुमेन्टहरू तयार पारेर चाहिँ यहाँ पठाउनु।
के गर्न भनेर पठाउनु भएको?
मलेसियामा अब के गर्न भन्दाखेरि कम्पनीमा अब राम्रो काम छ, सेलेरी अब 771 कति सेन्ट छ, त्यति दिलाइदिन्छौँ होइन भनेर पठाएको हो। अब यहाँ भने जति सेलेरी चाहिँ हामीले पाएनौँ।
केमा काम गर्न भनेर आउनुभएको?
कम्पनीमै हो काम त, सिएमआई इलेक्ट्रोनिक कम्पनी भनेर
त्यही भनेकै कम्पनीमा पर्नु भएको छ पर्न त, तर अहिले कति थाप्नु भएको छ महिनाको तपाईँले?
कम्पनी त त्यही हो। हामीले अब धेरै भनेको सुरु महिनामा अब एकचोटि हो फर्स्ट बेसिक सेलरी होइन 400 कति थापेँ त्यति हो। त्यहाँदेखि यता हामीले लेभी काटेर 200, 150, 160, अब एकचोटि त हामीले 50 रुपियाँ पनि पाएको थियौँ, 50 रिङ्गेट यहाँको। अनि हामीले गोविन्दजीलाई फोन गर्दा गर्दा फेरि पछिबाट त्यो उनीहरूले काटेको, एजेन्टले काटेको 100 रुपियाँ चाहिँ रिटर्न दियो। अब त्योसँग 150 भनौँ न, त्यहाँदेखि चाहिँ हामीले पाएको छैन धेरै भनौँ न।
कतिजना आउनुभयो तपाईँहरूको ग्रुप? कतिजनाको ग्रुप हो?
5जनाको ग्रुप हो,
5जना ग्रुप। अहिले कतिजना हुनुहुन्छ यहाँ?
4जना छौँ।
4जना हुनुहुन्छ। एकजना जानुभयो घर,
एकजना चाहिँ अब उसको त्यस्तै समस्याले गर्दा उसले लगभग यहाँको 27 28 30,000 ए कति 3000 रिङ्गेट जति तिरेर चाहिँ गयो।
3000 रिङ्गेट तिरेर जानुभयो। अनि तपाईँलाई यत्रो पीडा पर्दा तपाईँले दूतावास जानुभयो? नेपाली दूतावास केही निवेदन गर्नु भएको छ?
हामीले छैन गएको,
कहाँ छ दूतावास थाहा छ तपाईँहरूलाई?
छैन थाहा छैन।
तपाईँहरूलाई अहिले कसले सहयोग गरिरहेछ? तपाईँ 100, 150, 200 मात्र थापिरहनु भएको छ। घरमा कति तिरेर आउनुभयो मेन पावरलाई?
मेन पावरलाई
जम्मा अब अहिले उनीहरूलाई रिटर्न गरेर 900 रुपियाँ तिर्दाखेरि 75,000 रुपियाँ आउँछ।
75 त्यस्तै 75।
75,000 तिरेर आउनुभयो। 75,000 तिरेर आउनुभयो, कति कमाउनु भयो?
कमाउनु त के भन्नु र, हामीले अब 100 150 अब खानु पनि पुगेको छैन एउटा होइन।
खानु पुगिरहेको छैन।
अर्को कुरो ऋण अब नेपालमा डल्लै छ, ऋण त्यतिकै छ, तिरेकै छैन, 3 रुपियाँ ब्याजले लिएको।
3 रुपियाँ ब्याजले दिनुभएको। परिवार कस्तो छ?
परिवार त सामान्य हो।
सामान्य? ए, अनि अब के गर्नुहुन्छ?
अब हामीले चाहिँ सक्दो जहाँसम्म घर फर्किने प्रयास गरेको हो।
मेन पावरलाई कल गर्नुभयो?
मेन पावरलाई त्यही राजकुमार पाण्डेलाई पनि कल गरेको, गोविन्दलाई पनि कल गरेको र हामीले मेदनीलाई अब भेट्ने यहाँ मेदनी सिलवाल छ, उहाँ पनि हो हाम्रो। अब मेदनी झापाकै
नेदनी सिलवाल भनेको केटी हो केटा?
केटा हो।
केटा हो बहिनी
ऊ एजेन्ट हो, मलेसियाको एजेन्ट हो। ऊ अहिले कहाँ छ?
एजेन्ट भन्दा पनि हामीलाई उहाँले गोविन्द मार्फत चाहिँ उहाँ हुनुहुँदो रहेछ, उहाँ चाहिँ त्यो सहायक भनौँ न हामीलाई।
अहिले उहाँ यहीँ हुनुहुन्छ नि। के भन्नुहुन्छ उहाँले अहिले?
उहाँ अहिले पहिला पहिला के भन्नुभएको थियो भने हामीले यसरी कम्पनी चलेको छैन, कम्पनी यसरी 100 150 थापेर हामी कसरी बस्नु भन्दाखेरि उहाँले मेसम्म हेरिदिनु भन्नुभएको थियो। मेसम्म हेर्दाखेरि
कति भयो ठ्याक्कै तपाईँहरू आएको कति भयो?
के 9 महिना भयो।
9 महिना भयो।
नोभेम्बरमा हाम्रो भिसा सकिन्छ।
नोभेम्बरमा चाहिँ नोभेम्बर 6 तारिक चाहिँ हामी 1 वर्ष
नोभेम्बर 6 तारिक 1 वर्ष हुन्छ।
हजुर।
ए, अरू केही छ तपाईँको? तपाईँ के भन्न चाहनुहुन्छ? अब तपाईँलाई घर पठाइदिने हो कि तपाईँ जस्तै दूतावासलाई के भन्न चाहनुहुन्छ, नेपाली दूतावासलाई?
हामी चाहिँ अब के भन्न चाहन्छौँ भने हामीले अब पैसा कमाउन सकिएन एक त होइन, ऋण त्यतिकै छ, ऋण नतिरे पनि अब घर फर्किन पायौँ भने यहाँ अब त्यो 100 150 भन्दा त यहीँ ऋणै ऋण हुने रहेछ यहीँ पनि।
भन्नाले नेपालको ऋण तिर्न नसकेर ब्याज मात्र तिरेर बस्नुभन्दा नेपाल फर्कन पाए हुन्थ्यो भन्ने तपाईँको चाहना छ।
बरु यहाँ पनि ऋण पर्छ नै होइन, नेपालमा पनि हुन्छ, बरु नेपाल गएर जसो तसो बरु गरौँला, यहाँ ऋण पर्नुभन्दा बरु नेपाल फर्कने सक्दो हामीले चाहिँ माग राखेको हो।
ठिक छ। तपाईँको परिचय पाउन उहाँको अलि अगाडि आउनु न।
मेरो चाहिँ गीता गिरी हो।
हजुर,
मेरो चाहिँ गीता गिरी हो, घर झापा टाँगाभिट्टा हो।
घर झापा। ए, कति तपाईँहरूको समस्या त एउटै फ्लाइटमा आउनुभयो तपाईँहरू।
एउटै हो,
कस्तो छ परिवार तपाईँ नेपाल?
साधारण हो,
साधारण हो। तपाईँको नि कथा व्यथा यही हो,
एउटै हो,
एउटै हो
सबै एउटै हो।
सबै एउटै हो।
अब के चाहनुहुन्छ तपाईँ?
अब त्यही यही हो, ऋण तिर्न सकिन्न, अब यही नेपालै जान चाहन्छु।
नेपालमा।
ए, नेपालमा के परिवारहरूले के भनिरहनु भएको छ? फर्कनु
फर्कनु।
बोलाइराख्नु सक्दो जति चाँडो होइन फर्कने भनिराख्नु भएको छ।
भनिरहनु भएको छ। ठिक छ।
अनि तपाईँको चाहिँ नाम?
हजुर, मेरो बिन्दु थापा।
मिनु थापा।
बिन्दु थापा।
बिन्दु। घर कहाँ हो?
घर स्याङ्जा जिल्ला, गण्डकी अञ्चल, गल्यान्डो।
तपाईँको पनि एउटै हो व्यथा होइन?
हजुर, सबै हो।
घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ सासू ससुरा बालबच्चाहरू छन्, दुईटा छन्।
बच्चा कतिजना? दुईटा बच्चा छन्। दुईटा बच्चा सटक्क माया गरेर आउनुभयो पैसा कमाउनु भनेर।
मायामा आइयो। हजुर,
के पाउनु भयो त?
यहाँ त केही पाउनु भन्दा पनि गुमाइए मात्रै, पाउनु छैन केही पनि।
हो, अब तपाईँको पनि त्यही हो, घर जान चाहनुहुन्छ, आफ्नो ऋण तिर्न।
प्रति यहाँ आऊ छिटो
कति मेन पावरमा उति नै तिरेर आउनुभयो?
त्यो हाम्रो समथिङ 85,000 लागेछ सुरुबाट गर्दाखेरि,
बस। ए उ यहाँ मुढामा बस, यहाँ यता बस न, यता अगाडि।
यहाँ बस्नु, यहाँ यहाँ
हजुर।
80-85 हजारको बिचमा छ। तर पनि हामीले यहाँ फेरि हामीले 975 भनेर जुन मेन पावरबाट आएका थियौँ, त्यो चाहिँ अहिले चाहिँ यहाँ कम्पनीमा बुझ्दाखेरि 1050 तिर्नुपर्ने भएको छ। अहिलेसम्म एक वर्ष हुन लाग्यो, हामीले चाहिँ 100 रुपियाँ मात्रै काटिराखेको छ।
एजेन्टको पैसा यहाँ
ए, एजेन्टको पैसा।
हजुर, एजेन्टलाई तिर्नुपर्ने भनेर हामीलाई 1050 देखाइरहेछ कम्पनीमा।
काट्दैछ भर्खरदेखि,
ए
यो महिनादेखि काट्न
ठिक छ। अनि तपाईँको नाम?
मेरो चाहिँ प्रतिमा नेपाली।
प्रतिमा के? हजुर, नेउपाने,
नेपाली।
नेपाल
नेपाली। घर कहाँ हो?
इलाममा।
इलाम। को को हुनुहुन्छ घरमा?
घरमा मेरो बाबा मम्मी बहिनीहरू म भाइ।
विवाह गर्नुभएको छैन। अनि के भनेर आउनुभयो, के देखेर आउनुभयो मलेसिया?
अब खै के देख्ने भनेर यहाँनिर पैसा कमाउन भनेर आएको है।
कति कमाउनुहुन्छ त अहिले महिनाको?
कमाउनु त्यही हो, महिनाको 100 150, त्यहाँभन्दा त कमाइएको छैन।
150ले के गर्नु पुग्छ तपाईँलाई?
150ले अब खाना पनि भनौँ न पुग्न।
पैसा तपाईँको बुबा आमाले हालिदिनु भयो कि तपाईँले ऋण गरेर आउनुभयो?
मैले ऋण गरेर अब
मेन पावरले के भनेर पठायो तपाईँलाई?
मेन पावरले चाहिँ अब हामीलाई भनेको मासिक तलब चाहिँ हामीलाई अब त्यस्तै खाना लाउन गर्दाखेरि चाहिँ अब 900 1000 अब त्यस्तोले तपाईँहरूले चाहिँ
700।
सुरुमा त कहाँ 900 भनिसक्यो।
पाउनुहुन्छ भनेर।
को हो तपाईँको एजेन्ट? को हो?
एजेन्ट यहीँ मेदनी अङ्कल,
हजुर,
मिल्दैन सिलवाल भन।
मेदनी अङ्कल हो।
मेदनी सिलवाल।
मेदनी सिलवाल भन न,
तपाईँको अङ्कल पर्छ?
अङ्कल त होइन हो र पनि त।
अङ्कल भन्नुहुन्छ होइन, रिलेटिभ त होइन नि? ए, मेदनी भन्नेले तपाईँलाई अनि त्यसो भनेपछि अहिले तपाईँले उसलाई फोन गर्दा के भन्छ उसले?
अब
तपाईँले भनेअनुसार तलब पाइन यो भन्दा के भन्छ?
उहाँहरूले त फोन अब हामी उहाँहरूसँग त हाम्रो कन्ट्याक्ट नै त्यसरी हुनै पाउँदैन, उहाँहरूले फोनै उठाइदिँदैन।
फोनै उठाउँदैन। अब के गर्नुहुन्छ, के गर्न चाहनुहुन्छ?
अब भनेको त हामी त्यही हो, मेन कुरा त हामी घर नै फर्किन चाहेको
नेपाल फर्किने।
नेपाल फर्किने कि 9,500 दिलाउन जान्छु भने
कि त हाम्रो अब त्यही हो 9,500 चाहिँ हामीलाई कि त दिलाइदिनु पऱ्यो होइन।
यहाँको दिलाइदिन्छु
वर्षको त्यो भनेर पठाएको थियो होइन, वर्षको 9,500 कन्फर्म हुन्छ भनेर होइन, तर त्यो नपाएपछि अब फर्किनु पर्यो होइन।
र एग्रिमेन्ट पेपर अनुसार।
ए ठिक छ।
सर सर सबै
तपाईँले यो गुनासो, यो यति धेरै समस्याहरू छन् 9 महिनादेखि, त्यो समस्याहरू तपाईँले दूतावासमा राख्नुभयो? नेपाली दूतावासमा फ्याक्स गर्ने भने त्यो राख्नु पर्थ्यो नि।
छैन,
हामीलाई जे मेदनीले, त्यही मेदनी सिलवालले नै हामीलाई ठाउँ ठाउँमा आएर राख्नु भएको थियो।
हाम्रो कमजोरी हो होइन।
उहाँले चाहिँ भन्नुभएको थियो मेसम्म पर्खिदिनु भन्नुभयो। अनि मेसम्म हामीले हेऱ्यौँ। अब मेसम्म
भनेपछि तपाईँले एजेन्टको आग्रहलाई स्वीकारेर मेसम्म पर्खिनुभयो।
हजुर उहाँले हामीलाई मेसम्म पर्खिनु लगायो।
अहिलेसम्म पर्ख्यौँ होइन 3 महिना
मेदनीसँगै गोविन्दलाई हामीले कल गरेको, गोविन्दले पनि त्यसै भन्यो, मेसम्म हेरिदिनु बहिनीहरू, हामी जसरी हुन्छ तिमीहरूलाई त्यो दिलाइदिन सकेन भने नेपाल थपक्कन फर्काउँछौँ भनेर भन्नुभयो। अब हामीले त्यो पैसा पाएको छैन, अहिले 771 मासिक सेलेरी पनि पाएको छैन। अनि त्यो मेदनीले मेसम्म हेर्नु भनेको थियो, त्यो मेसम्मको पनि अब डेट कटिसक्यो, अहिले 2 महिना भइसक्यो। अनि अहिले उहाँ हाम्रो सम्पर्कमा आउनु भएको छैन। त्यही हो मेन गुनासो चाहिँ। हामीले धेरैचोटि भेट्न कोसिस गरेको, भेटेर उहाँलाई हाम्रो यस्तो यस्तो समस्या
तपाईँहरूले चान्स एजेन्टलाई पनि दिइसक्नुभयो, अब तपाईँहरूको मान्यता, अब हामी घर जान्छौँ भन्ने।
दिइसकेको। हजुर हामीले राजकुमारलाई पनि फोन गऱ्यौँ, काठमाडौँ मेन पावरमा पनि फोन गरिसकेको, अनि गोविन्दलाई पनि गरेको।
घर जान्छु 9,500 दिलाइ मात्र,
गोविन्दले चाहिँ के भन्यो भने नोभेम्बर लास्ट हाम्रो हो वर्ष भन्दाखेरि तिमीहरूले कति मेडिकल जाने उयो चाहिँ समय हेरिदिनु, मेडिकल नगर्नु अनि आफै फर्किनु भन्ने खालको
मेडिकल जाँदैनौँ भन्नुभयो नि, आफै फर्किनु भन्नुभयो।
एक वर्ष पुरा हुन्छ पर्ख।
देखाउनु भयो। उनीहरूले एक वर्ष पुगे
नेपालमा मेन पावर के गरिरहेछ?
मेन पावर त अहिले चलिरहेको छ।
चलिरहेछ, थाहा छैन, तपाईँहरूसँग कन्ट्याक्ट छैन।
चलिरहेको छ, थाहा छैन, जे फोन गर्दा लाग्छ उठाइदिनु,
कन्ट्याक्ट हुँदैन, फोन गर्दाखेरि चाहिँ यस्तो भन्छ, म के अरे गोविन्दलाई होइन फोन गर्छु, एजेन्टलाई फोन गर्छु, त्यस पछाडि तपाईँहरूलाई आज
मेन पावर नाम पनि भनिहाल्नु न।
डिसिजन दिन्छु।
डिसिजन।
एजेन्टको घर कहाँ हो? गोविन्द के अरे नाम?
गोविन्द कटवाल।
गोविन्द
गोविन्द कटवाल।
हजुर, उसको घर झापा
उसको घर कहाँ हो थाहा छ?
लक्ष्मी,
लक्ष्मीपुर होइन, झापा झिलझिले।
झिलझिले।
मलाई थाहा छैन है, ठाउँ चाहिँ झापा चाहिँ थाहा छ।
झिलझिले हजुर। मेदनीको झापा चारपानी।
तपाईँको नि त्यही हो, अब सबैजना घर फर्किने होइन त?
सबैजना घर फर्क्यो।
समस्या एउटै हो, सबैको सेलेरी पनि एउटै हो, समस्या पनि एउटै।
चाहे
उसको त लगभग 1 लाख ऋण लिएर आएको, उसले चारै आना पनि पठाएको छैन। उसको सबैको ऋण एकै पैसा पनि तिरेको छैन। अब बाबा आमाले पनि घर आऊ भनिरहेछ, घर फर्किने प्रयास हो।
ओके, धन्यवाद।